हामी पुग्दा माछालाई चारो हाल्दै हुनुहुन्थ्यो। हामी मिक्लाजुङ पुगेका छौँ। मिक्लाजुङमा राजनीति छाडेर माछा व्यवसाय सम्हालिरहनु भएको तिलविक्रम बोहराको कहानी लिएर आएका छौँ। उहाँले माछा पालन कहिलेदेखि गर्न थाल्नु भएको र कस्तो माछा राख्नु भएको छ, कस्तो माछाले हामीलाई स्वास्थ्यमा लाभ गर्छ र माछाका बारेमा धेरै कुराहरू आजको भिडियोमा समावेश गरिएको छ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला र हजुरलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै हामी भिडियोतिर अगाडि बढ्नेछौँ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
आफ्नो परिचय गराइदिनु न।
मेरो नाम तिलविक्रम बोहरा, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 स्थित कुनिदाई भन्ने गाउँ हो यो। म यहाँ बसेको लगभग 3 वर्ष जति भयो।
तपाईँ एक सफल माछा पालक कृषक पनि हुनुहुन्छ, लगायत अन्य गाई लगायतका पालन पनि गर्नुभएको छ। माछा पालनका प्रक्रिया र यसका विषयमा थोरै बहुत जानकारी गराइदिनु।
अब यो माछाको विषयमा चाहिँ हामीले ट्रेनिङ लिँदाखेरि एउटा पोखरीमा लगभग लगभग 6 प्रजातिका माछाहरू हाल्नु पर्दो रहेछ। त्यसमा कमन कार्प, ग्रास कार्प, नैनी अनि कमन लगायतका माछाहरू। त्यसको चाहिँ के हुँदो रहेछ भने एकले अर्कोलाई सपोर्ट गर्ने, कोही चाहिँ बिचको चारो खाने, कोही चाहिँ माथिको चारो खाने, कोही चाहिँ भुइँमा बसेको चारो खाने। त यसो भएपछि त्यो खालको त्यसरी 6 जातको माछा चाहिँ सिफारिस गरे अनुसार हाल्दाखेरि चाहिँ असफल चाहिँ हुँदो रहेन रहेछ, माछा पोखरी खाली पनि हुँदो रहेन रहेछ। यसको खास तात्पर्य चाहिँ त्यो रहेछ। अनि हामीले हाम्रो माछा विशेषज्ञ मोरङ पशु विज्ञ शाखाको एकजना फुयल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अब यो खालको सल्लाह दिएर हामी त्यही अनुसारको चाहिँ गर्छौँ। र हाम्रो म त यहाँ आफ्नो व्यक्तिगत भयो, हाम्रो नुनसरी माछा पालक कृषक समूह पनि छ, जुन हामीले दर्ता पनि गरेका छौँ। त्यसमा हामी करिब करिब 55 जना चाहिँ सदस्यहरू छौँ। उहाँहरूको पनि ठाउँ ठाउँ खाडीहरू छन्, माछाहरू छन् र उहाँहरू पनि लाग्नु भएको छ। माछामा राम्रै छ। व्यावसायिक हिसाबले खटेर गर्ने भने नोक्सान चाहिँ छैन, फाइदै छ।
यो माछा पालन व्यवसाय एक प्रकार जोखिम पनि त होला नि यो क्षेत्रमा।
यसको त्यस्तो ठुलो जोखिम चाहिँ होइन। अब नदी किनारका छेउछाउ हुँदाखेरि कहिलेकाहीँ बाढीले पोखरी बगाउने समस्याहरू आउँछ। अरू त्यस्तो माछामा जोखिम चाहिँ खासै त्यस्तो चाहिँ हुन्न। अब कहिलेकाहीँ फाइनेन्सियल कारणले सानोतिनो जोखिम चाहिँ उठाउनै पर्छ, किनभने चारो किन्ने कहिले पैसा आउँदैन। अब नेपालका कृषक तीमाथि यो हाम्रो मेक्लाजुङको पनि यो उत्तरी बेलका कृषक भनेको अलिकति निम्न स्तरीय, अनि यो उसमा चाहिँ गभर्मेन्ट सरकार पनि नि अनुदान दिने, के गर्ने अनि गोष्ठीहरू गराउने यो काठमाडौँका तारे होटलमा गर्छन् है। तर यी ठाउँहरूमा आएर अहिलेको कृषि मन्त्री कस्तो छ किसानले साँच्चै भने पनि देखाएको छैन। अनि उनीहरूको अनुदान दिने प्रक्रिया भनेको जो चाप्लुसी गर्छ, जो पहुँचवाला छ उसले पाउँछ। साधारण किसानले अहिलेसम्म अनुदान पाएको पनि थाहा छैन। र अनुदान दिने सिस्टम जुन छ नि त्यो पनि गलत छ। जस्तै मलाई 1 लाख रुपियाँ चाहिँ अनुदान दियो भने मैले 6 महिना पछाडि 50,000 चाहिँ मैले फिर्ता गर्नु पर्यो, नेपाल सरकारको कोषमा राख्नु पर्यो। अनि नेक्स्ट इयर पनि हामीलाई दिनलाई सरकारले 50,000 थपे हुन्छ नि त होइन, 1 लाख दिने ठाउँमा। तर त्यस्तो पोलिसीहरू चाहिँ अब खोइ हामी किसानलाई चाहिँ थाहा छ, त कृषि मन्त्रीलाई चाहिँ यस्तो पोलिसीहरू चाहिँ थाहा छैन। त्यस कारणले यहाँका किसानहरू अथवा हाम्रो देशकै किसानहरू चाहे त्यो माछा पालन होस्, चाहे त्यो कृषि अन्य उसमा होस्, पछि पर्नुका कारणहरू चाहिँ यिनै कारणहरू म देख्छु। त्यसले
यसको सम्भावना कस्तो रहेको छ? यो क्षेत्रमा माछा पालनबाट व्यावसायिक तरिकाबाट गर्न सकिने सम्भावना कस्तो छ?
अब यसलाई माछा विशेषज्ञहरूले आएर यसको स्थलगत निरीक्षण गरेर अनि हेर्दाखेरि यसलाई माछा पकेट एरिया, पकेट जोन पनि भनेका छन्। अब तपाईँले हेरिहाल्नुभयो यो पोखरी, यो पानी कहिल्यै सुक्दैन, न चैत न वैशाख न पुस न माघ। अब पानी जहिले तहिले अब पानी उम्रिन्छ। अनि यस्तो उम्रिएको पानीमा पालेका माछाहरू खानमा पनि स्वादिलो। त्यसले गर्दाखेरि यो मेक्लाजुङको 2 नम्बर वार्ड 1 नम्बर वार्ड छोडेर अरूलाई चाहिँ माछा पकेट जोन कार्यक्रम भनेर पनि एकचोटि सञ्चालन गरियो। अब त्यही अब कतिपय कुरा चाहिँ सरकारी नीति नियम अनि सरकारको सपोर्ट अनि अर्को कुरा दक्ष दिमाग किसानमा जुन हुनुपर्ने, माछाको लागि चाहिँ नलेज कति छ त किसानसँग, त्यो अपर्याप्त। अनि बेला बखत चाहिँ यसरी ट्रेनिङहरू दिएर अनि सरकारका मान्छेहरू आएर जहाँ जहाँ सरकारले लगानी गर्छ त्यो लगानी गरेको ठाउँमा चाहिँ मोनिटरिङ गरिरहे अनि त्यो किसान पनि एक्टिभ भइरहने होइन। अनि त्यो मोनिटरिङले किसान डराउने पनि अनि अलि लागि पर्ने पनि त्यस्तो त्यस्तो चाहिँ हुने थियो। अब यी कुराहरू चाहिँ तपसिलमै रहेको हुनाले अब खासै चाहिँ किसानहरू आफ्नै लागेका छन्। सरकारी सपोर्ट भनेको चाहिँ गफमा छ, अरू चाहिँ त्यस्तो चाहिँ देखिन्छ।
अब माछा पालन गरिरहँदाखेरि खाडीको पहिचान कसरी गर्ने, खाडी कसरी खन्ने, कति मात्रामा पानी समाउने, त्यो विषयमा पनि जानकारी गराइदिनु।
अब मैले विशेषज्ञको भनाइअनुसार चाहिँ माछालाई ज्यादै गहिरो भयो भने पनि माछा नफस्टाउने, पानीमा तापमान पनि बेला बेला चाहिँ मिल्नुपर्ने भएको हुनाले मिनिमम 3 फुट पानी चाहिँ माछालाई हुनुपर्छ। पोखरी जस्तो सुकै ठाउँमा होस्, त्यो पानी सुक्नु भएन, पानी उम्रिने ठाउँमा भयो भने पोखरी चाहिँ लगभग लगभग समग्रमा 3 देखि 4 फुट गहिरो गरेर खनेर अनि 3 फुट चाहिँ पानीको मात्रा नघट्ने हो भने अनि माछालाई त्यो चाहिँ वातावरण राम्रो। दोस्रो कुरा यो चैतदेखि भदौसम्म घामको तापले पनि पानीको मात्रा चाहिँ अलिकति तातिने हुनाले माछा बढ्ने सिजन पनि यो रहेछ र नियमित रूपमा यसलाई 50 किलो भुरालाई डेली 2.5 किलो चारो चाहिँ बिहान 2.5 किलो बेलुका 2.5 किलो चारोको व्यवस्था गर्नु भने माछाबाट पर्याप्त आम्दानी हुन्छ। अनि अहिले चाहिँ इन्डियाबाट माछा अलिक कम आउने हुनाले यहाँ का किसानहरूले हाम्रै अब दमक बजार, उरारी बजार, पथरी बजार, मधुमल्लको बजार चाहिँ अहिले पनि छुटपुट बाहिरबाट आउने माछाहरू छन्, किन हामीले पुर्याउन नसकेको कारण पनि हुनसक्छ। तर माछालाई बिक्री गर्न पनि समस्या छैन, उत्पादन गर्न पनि समस्या छैन, तर अलिकति लागि चाहिँ पर्नुपर्छ।
यो तपाईँले लगाउनु भएको माछा फार्ममा चाहिँ कति जति माछा उत्पादन गर्दै हुनुहुन्छ, यसको बजारीकरण कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ?
अब हामीले यहाँको माछा अब भुरा कति हालेको हुन्छ होइन, जस्तै समथिङ मैले 50 किलो भुरा हालेँ भने त्यसमा 2 किलो चराले अथवा चाहिँ आदि इत्यादि भएर 2 किलो हराउँछ है। 45 किलो माछा तपाईँको फिगर साइजको भुरा आएको हुन्छ। अब त्यो बढ्दाखेरि 1.5 किलोसम्म भयो भने 45 इन्टु 15 होइन, 1.5 किलो भनेको 1.5 केजी गरेर हिसाब गर्दाखेरि लगभग लगभग 4 लाखको एराउन्डमा चाहिँ हुन्छ प्रत्येक साल। अब त्यसमा लगभग लगभग हामीले 1 लाख रुपियाँ चाहिँ ढुवानी इधर उधर भुरा गर्दाखेरि 1 लाख रुपियाँ जति त्यहाँ खर्च, अनि 1 लाख रुपियाँ जति चाहिँ चारोको जान्छ भने 2 लाख चाहिँ नेट किसानलाई फाइदा हुन्छ गर्छौँ।
तपाईँले कमाइराख्नु भएको छ यति पनि।
मैले अहिले त्यति साह्रो चाहिँ गरेको छैन, तर पनि म माछा पालनमा त्यति निराश चाहिँ छैन।
अब एउटा जानकारी गराइदिनु न, माछा कसरी चिन्ने?
माछा चिन्न चाहिँ मलाई पनि गाह्रो हुन्छ। माछा चाहिँ यो तराई मूलका साथीहरूले अलि बढी चिन्छन्। अनि अब कमन कार्प, सिल्भर अनि यो सिल्भर ब्रिगेड भन्ने चाहिँ अलिअलि चिनिन्छ, त्यसको चाहिँ प्रकारै अलि अलग अलग हो। अहिले यहाँ एउटा देखिरहेको छ ठुलो माछा, यो ठुलो चाहिँ कमन कार्प हो।
हो, अघि ठुलो माछा। हजुर।
अनि यी अरू चाहिँ तपाईँको उयो पनि छ, ब्रिगेड पनि छ, अनि यो अर्को एउटा त्यसको नाम बिर्सेँ मैले, अनि हो त्यो पनि। र लगभग लगभग अहिले मेरो खाडीमा 6 जातकै माछाहरू चाहिँ छन्, तर अहिले अलिक म पनि अलिक खोइ के के व्यस्तताको कारणले चाड अलिक पुर्याउन सकेको छुइनँ र।
अब यो समग्र रूपमा दुईटा पोखरी रहेछन् होइन, यहाँ कति माछा हाल्नु भएको छ, त्यहाँ कति माछा हाल्नु भएको छ, हल्का देखाइदिनु।
हजुर, मैले अनुमानको लागि यो तल्लोमा चाहिँ 6 जातको माछा मैले विभिन्न जातको अघि मैले भने होइन ती लगाएको छु। अनि मङ्ग्री पनि हुन्छ, तर त्यो विविध विषादी नहाल्ने, फोहोरहरू नहाल्ने, अनि आफ्नै ढङ्गले प्राकृतिक हिसाबले चाहिँ हुन्छ कि भनेर चाहिँ मङ्ग्री 6 किलो हालेको, ए 8 किलो हालेको। मङ्ग्री 8 किलो हाल्दाखेरि मेरो अहिले जम्मा जम्मी 4-5 वटा मात्रै छ, सबै भाग्यो या ठुलोले सानोलाई खाइदिँदो रहेछ। यो चाहिँ मांसाहारी भएको हुनाले अरू माछा चाहिँ शाकाहारी हुनाले कसैलाई केही गर्दैन। यो मङ्ग्री चाहिँ मांसाहारी भएको हुनाले एकले अर्कोलाई अलिकति घाउ लाग्यो भने त्यसलाई चाहिँ निमित्यामै पार्ने, यसको चाहिँ स्वभाव त्यस्तो खालको हुँदो रहेछ। त्यसले गर्दाखेरि मङ्ग्रीमा चाहिँ म असफल भएँ, यसलाई जोगाउन पनि सकिएन। अनि जोगाउन पनि नसक्नुको कारण चाहिँ एकले अर्कोलाई खाइदिने मांसाहारी भएकोले। त्यसले गर्दाखेरि हुन चाहिँ नहुने चाहिँ होइन, राम्ररी नै हुँदो रहेछ।
भाउ कस्तो छ माछा?
माछाको भाउ राम्रो छ। किन राम्रो छ भने पहिले पहिले हामी 250-300मा माछा बेच्थ्यौँ। अहिले लगभग लगभग यी पोखरीबाटै 400ले उठाउँछन् उनीहरू आफै खटेर मारेर होइन, 400मा उठाउँछन्। अनि 400 भनेको नराम्रो दाम चाहिँ होइन,